हालेलुया। सर्वोच्च मेरो अब्बा पिता, म हजुरलाई धन्यवाद दिँदै हजुरको वेदीमा आउनेछु। स्वर्ग हजुरको सिंहासन, पृथ्वी हजुरको पावदान। प्रभु पावदान दण्डवत गर्दछु, घोप्टो पर्दछु। मेरो कमी कमजोरी भुललाई क्षमा गरी बक्सोस् हजुरले। र छोराबुहारीले गरेका पापहरू, मण्डली परिवारले गरेका पापहरू, पिता पुर्खाले भएका पापहरू क्षमा हुन सकोस् प्रभु येशू। सारा संसारले गरेका पापहरू क्षमा गरी बक्से बिन्ती प्रार्थना गर्छु प्रभु। यो बिहानीको वचनको सेवालाई म हजुर शरणमा राख्दछु। हजुरको वचन पढ्न, बुझ्न, बुझाउन पवित्र आत्मा नै हजुरले मध्यस्थकर्ता हुनुभएको होस्, पवित्र आत्माले सघाउनु भएको होस्, पवित्र आत्माले बुझाउनु भएस् बिन्ती गर्छु प्रभु। धन्यवाद हजुरको वचनको सेवालाई म हजुरको हातमा राख्दै आशिष पनि माग्छु, अगुवाई माग्दछु पवित्र येशू ख्रीष्टको नाममा, आमेन। हालेलुया। सर्वप्रथम चाहिँ हाम्रो सर्वोच्च हाम्रो परमप्रभुलाई नै धन्यवाद होस् है। ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। अनि धेरै समय भयो यसरी लाइभ आउनु समय नमिलेको अथवा बिजी व्यस्त भएको कारणले गर्दा, कति बत्ती नभएको कारणले गर्दा, कति पानी वर्षाको कारणले गर्दाखेरि पनि है। र परमेश्वरलाई ताली बजाएर म धेरै महिमा चढाउँदछु। यो बिहानी सुन्दर यो बिहान अवसर मौका दिनुभयो। र सारा संसारबाट जति पनि मेसेन्जरमा हुनुहुन्छ, फेसबुकमा हुनुहुन्छ प्रभुका भक्तजनहरू र हाम्रो लागि धेरै प्रार्थना गरिदिनु हुने, हामीलाई शुभचिन्तक गरिदिनु हुने प्रभुका जनहरूलाई पनि म ताली बजाएर धन्यवाद चढाउँदछु। र ख्रीष्टको पवित्र नाउँमा यो बिहानीमा जय मसीह छ सम्पूर्ण परिवारलाई है। र प्रार्थना गरिदिनु भयो, धेरै धन्यवाद। अनि सम्पूर्ण प्रभुको अनुग्रह र सम्पूर्ण आदरणीय प्रभुका भक्तजन मण्डली परिवारको प्रार्थना कारणले गर्दा एकदमै सुरक्षा र अनुग्रहमा नै उहाँले डोराउनु भएको छ। आफ्नो सेवकाईको क्षेत्रहरूमा पूर्व, पश्चिम, उत्तर, दक्षिण डोराउनु भएकोलाई धन्यवाद छ। विभिन्न कार्यहरू गर्दै, विभिन्न प्रार्थना गर्दै होइन, विभिन्न सुसमाचारहरू सुनाउँदै वा विभिन्न ठाउँहरूमा लानु भएको छ है। उहाँको महिमा होस्। र प्रार्थनामा किनकि शक्ति छ, प्रार्थना बिना हामीले केही पनि गर्न सकिँदैन। प्रार्थनामा नै सब कुराहरू पाइन्छ, छुटकारा पाइन्छ, चङ्गाई पाइन्छ, वृद्धि उन्नतिका कुराहरू होइन, अनि चङ्गाईका कुराहरू, शान्तिका कुराहरू, जीवनका कुराहरू चाहिँ केमा पाइन्छ? प्रार्थनाद्वारा नै होइन। जब हामी निरन्तरता प्रार्थना गर्छौँ भने सबै कुरा हामी के हुन्छौँ? विजय पनि हुन्छौँ है। र परमेश्वरलाई धन्यवाद होस्। र यो बिहानीमा अहिले मौसम राम्रो दिनमा परमेश्वरले घाम पनि लागेको छैन, पानी परेको छैन, अब एकछिन पानी पर्ला जस्तो छ है फेरि। र परमेश्वरलाई बत्ती पनि अहिले आएको कारणले गर्दाखेरि म यहाँ लाइभमा आएको छु हजुर बिचमा होइन। र धेरै कतिले शुभचिन्ता गर्नुभएको छ, मरेमामा कहाँ जानुभयो होला, लाइभमा पनि आउनुहुन्न भनेर। म घरमा त आइपुगेको अस्ति बुधबारतिर हो, तर मङ्गलबारतिर आइपुगेको घरमा। अनि बुधबार चाहिँ बिहान दिनेमा सेवाकाईमा लागेँ। यिनीहरू हाम्रो पास्टरी अगुवाहरूको त्यहाँ सेवाकाई थियो। बिहानदेखि हिँडेको बेलुका मात्रै आएँ। बिहिबार पनि हिजो अनि बुधबार, सरी, म बिहिबार आइपुगेको घरमा, बुधबार बिहानदेखि हिँडेको सेवाकाईमा बेलुका मात्रै आएँ। अनि बेलुका फेरि सङ्गति गर्नु भन्नु, नातिलाई एकछिन भुलाउनु पर्यो, खानापिना गर्नु पर्यो भन्दा भन्दै 10 बज्यो। 10 बजेपछि बत्ती गइहाल्यो होइन, गाडाङगुडुङ पानी हुँदै बत्ती गइहाल्छ, अनि वाइफाई नै हुँदैन होइन। प्रभुलाई धन्यवाद होस्। र हिजो पनि म बिहान दिने फेरि सेवाकाईमा बाहिरै नै सुसमाचारको लागि हामी झापातिर गएको थियौँ, बेलुका मात्रै आयौँ। बेलुका आएर एकछिन नेटमा बसेँ, फेरि बत्ती गइहाल्यो है। परमेश्वरलाई धन्यवाद। अनि राति फेरि अनि 3 बजी उठेर प्रार्थना बसेको, अहिले 6 बजी प्रार्थना सकियो होइन। अनि फेरि नुहाइधुवाइ गरिवरी फेरि एकछिनलाई प्रभुको वचनलाई होइन यहाँ घोषणा गरौँ भनेर प्रभुले यहाँ ल्याउनु भएको छ लाइफमा। र मौसम पनि अहिले राम्रो दिनुभएको छ, परमेश्वरलाई धन्यवाद होस्। र धेरै शुभचिन्तक प्रार्थना गरिदिनु भयो, धेरै माया गरिदिनु प्रभुमा भएर धेरैले मुठी खोलिदिनु भयो र प्रभुको भवन बनाउँदै हुनुहुन्छ होइन। अनि कतिजनाले भन्नुहुँदै थियो, दिदी बाहिर बाहिर सेवाकाईमा कहाँ कहाँ कुदेको कुदे हुनुहुन्छ, पहाड पन्दारा कन्दारामा कुदिराख्नुहुन्छ होइन, हिँडेको हिँडै गर्नुहुन्छ दिदी, तर घरमा चाहिँ भवन चाहिँ बनिराखेको रहेछ होइन, घर चाहिँ बनेको बनेकै रहेछ, दिदी हिँडेको हिँडेकै प्रभुको काममा भनेर धेरैजनाले मलाई भन्नुहुँदै थियो आमा दिदी बहिनीहरू होइन। धेरै धन्यवाद। ताली बजाएर परमेश्वरको महिमा होस् होइन। किनकि बाइबलले भन्छ भित्र जाँदा बाहिर जाँदा तिमीलाई केही दिन्छु, आशीर्वाद दिन्छु होइन। हुन त म यहाँ बसिरहनु त्यति नै हो, जहाँ पनि यहाँ बसे पनि प्रभुको सेवा नै हो होइन, बाहिर जाँदा पनि प्रभुको काम नै हो होइन। किनकि फुल टाइम प्रभु काम नै मैले एउटा आफूले लगाएको लुगा पनि धुनु पर्दैन। मैले प्रभुको सेवाकाई नै व्यस्त र बिजी हैन, ननस्टप हुन्छ। परमेश्वरलाई म धेरै धन्यवाद, किनकि मैले ग्रहण गरेदेखि नै मलाई यस्तो इच्छा लाग्थ्यो कि अब जति मैले जीवन जिएँ प्रभु नपाउँदाखेरि फुल टाइम मैले संसार कुरा मैले टाइम बिताएँ, जीवन बिताएँ, 46 वर्ष उमेर मैले बिताएँ होइन। रातभरि पनि ननस्टप काम गरेँ, दिनभरि ननस्टप काम गरेँ। संसारको शरीरको लागि एउटा एक छाक खानाको लागि, एक झुम्रो लुगा लाउनको लागि होइन, अनि कुनै दुखी गरिबहरूलाई के सहयोग गर्नको लागि मैले यसरी दुःख गरेँ होइन। रातिको 12-1 बजी सुत्ने, अनि म 12 बजी सुत्यो भने 2 बजी उठिहाल्नु पर्थ्यो, 1 बजी सुत्यो भने 3 बजी उठिहाल्नु पर्थ्यो होइन। पहिलादेखि नै मेरो त्यो स्वभाव एउटा बानी, बालककालदेखि त्यो बानी चाहिँ राम्रो बानी रहेछ होइन। परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु। त्यसरी मैले खटेर आएँ, त्यसरी मैले दुःख गरेर आएँ भने अब मैले त झन् जीवनको लागि म जिउनुपर्छ, अनन्त जीवन मैले जिउनुपर्छ, किनकि मैले येशू ख्रीष्टलाई मैले विश्वास गरेको छु, पवित्र बाइबल मैले लिएको छु। अब पवित्र बाइबलमा म हेर्नुपर्छ, पवित्र बाइबलको विधि र विधान के हो त, अनि पवित्र बाइबलमा के के कुरा पाइन्छ, अनि येशू ख्रीष्ट चाहिँ कस्तो हुनुहुँदो रहेछ त, अनि येशू चाहिँ कस्तो हुनुहुन्छ, उहाँको स्वभाव कस्तो रहेछ त, अनि येशूले के के काम गर्नुभएको रहेछ त, अनि येशू चाहिँ कसरी बोल्नु हुँदो रहेछ त, अनि येशू चाहिँ कस्तो वस्त्र लाउनु हुँदो रहेछ, म यी सबै कुरा बुझ्न चाहन्थेँ क्या। कस्तो होला मेरो हृदय, म सबै कुरा बुझ्न चाहने क्या। ग्रहण गरेदेखि नै एउटा मलाई भित्रबाट इच्छा जाग्थ्यो क्या होइन, कस्तो चाहिँ व्यक्ति हुनुहुन्छ त होइन, यहाँ भित्र येशू ख्रीष्टको भित्र चाहिँ के के कुरा चाहिँ रहेछ त भनेर एकदम बुझ्न चाहने म होइन। तर त्यो इच्छालाई परमप्रभुले साँच्ची नै पुरा गर्नुभयो, आमेन होइन। किनकि हामीले भित्र एउटा इच्छा आशंका राख्नु पर्दछ होइन। पावलले भन्छ नि, हावैमा मुक्का नहान, हावैमा दगुर्ने होइन, हामी एउटा लक्ष्य राखेर दगुरा पनि भन्नुहुन्छ नि। हो, म चाहिँ एउटा भित्रबाट एउटा त्यो चाहने क्या, त्यस्तो कुरा बुझ्न चाहने क्या, त्यो चाहना ठ्याक्कै प्रभुले चाहिँ अहिले पुरा गरिदिनु भएको छ है। हो, साँच्चै नै आज ठाउँ ठाउँमा प्रभुले मलाई डोराउनु भए तापनि अनि घरमा चाहिँ के भन्छ, यहाँ चाहिँ प्रभुले आफ्नो भवन बनाउँदै हुनुहुन्छ। किन आफ्नो दासहरूले दासीहरूले मुठी खोलिदिनु भयो र प्रार्थना गर्ने शक्तिशाली प्रार्थना, आज प्रभुका भक्तजनहरूको शक्तिशाली मण्डलीको प्रार्थनाको कारणले गर्दाखेरि नै यो आशिष प्रार्थना गर्न पाएको है। मलाई एकदम खुसी छु, गौरव छु र सम्पूर्ण मण्डली परिवार खुसी नै हुनुहुन्छ मलाई लागेको छ। जतिले भिडियो हेर्दै हुनुहुन्छ, लाइभ हेर्दै हुनुहुन्छ, घरको लाइभ होइन, खुसी नै हुनुहुन्छ मलाई लागेको छ। किनकि वचनमा पाइन्छ हामीले कसैको उन्नति हुँदाखेरि चाहिँ हामीलाई के होस् अरे, आनन्द आओस् अरे हामी होइन। अरूको उन्नति देख्दाखेरि चाहिँ हामीलाई चाहिँ के हुन्छ अरे, आनन्द आओस् होइन। उन्नतिको लागि चाहिँ हामी चाहिँ आनन्दित हुनुपर्ने कुराहरू हुन्छ हो कि होइन। अरूको प्रगति हुँदाखेरि म चाहिँ सानै बच्चादेखि त्यस्तो मेरो हृदय के, अरूको उन्नति भएको, अरूको प्रगति भएको, अगाडि अरूको आशिष मिलेको जीवनमा म चाहिँ एकदम खुसी लागेर आउने, आनन्द लागेर आउने हो। मैले दिन नसके तापनि, मैले गर्न नसके तापनि, मेरो जीवनमा नभए तापनि उहाँको जीवनमा भएको कुराहरू होइन, उहाँको जीवनमा भइरहेको कुराहरू, उहाँको आवश्यक कुरा पुरा भएको कुराहरू मलाई एकदमै खुसी लागेर आउने क्या। बालकदेखि नै, बच्चैदेखि नै त्यो मेरो एउटा स्वभाव, त्यो परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु। त्यो एउटा हृदय मलाई राखिदिनु भयो मेरो परमप्रभुले होइन, त्यो एउटा मन मलाई दिनुभयो परमेश्वरले, स्वर्गबाट मलाई दिनुभयो। र म हिजो अस्ति मात्रै यहाँ हाम्रो चोकमा म जाँदै थिएँ, म यिनीहरू जानलाई चोकमा एकछिन त्यहाँ गाडी पर्खिँदाखेरि त्यहाँ चाहिँ सुसमाचार सुनाउँदाखेरि हामी यसरी यहाँ एलर्नी आमासँग, अहिले एलर्नी आमा पनि हुनुहुन्छ, म मेरो साथमा हुनुहुन्छ, भक्तपुर झुन्डाको आमा पनि हामी सँगै आएको छौँ यता होइन। उहाँ र म यिनीहरू जाँदै थियौँ सेवाकैमा, त्यहाँ एकछिन गाडी कुर्नु पर्यो। अन्त सुसमाचार सुनाउनु थाल्दाखेरि मैले यो कुरा मेरो गवाईहरू भन्दै थिएँ त्यो भाइलाई, उहाँको श्रीमती चाहिँ बिमारी हुनुहुन्छ होइन। अनि त्यो गवाईहरू भन्दै लाँदाखेरि उहाँले भन्नुहुन्थ्यो कि तपाईँलाई चाहिँ साँच्ची नै आन्टी स्वर्गबाट तपाईँलाई चाहिँ तपाईँ येशूले तपाईँलाई चुन्नु भएको रहेछ अरे क्या। साँच्ची नै आन्टी तपाईँलाई चाहिँ बच्चादेखि नै तपाईँको येशूले चाहिँ, उहाँ हिन्दू हो नि त, तपाईँ येशूले चाहिँ तपाईँलाई चुन्नु भएको रहेछ, तपाईँको येशूले तपाईँलाई मन पराउनु भएको रहेछ। अनि तपाईँ हिन्दू हुँदाखेरि पनि तपाईँले त्यस्तो सपना देख्ने, त्यस्तो दर्शन देख्ने होइन, त्यस्तो व्यक्ति हुनुहुने। अनि फेरि तपाईँले येशूलाई विश्वास गरेपछि त्यत्रो 11 तपाईँहरूको निको हुने, त्यो चाहिँ तपाईँले ईश्वरले तपाईँलाई मन पराउनु भएको भनेर भन्नुहुँदै थियो क्या त्यो भाइले होइन। ऊ हिन्दू हो, उसको श्रीमती किडनी फेल छ होइन, अनि डायलिसिस गर्नु गइराख्नुहुन्छ उहाँ हस्पिटलमा। त सुसमाचार सुनाउँथ्यौँ, अब विश्वास गर्ने बिमारी गर्ने हो आन्टी, मैले होइन भन्नु थिएन हो, बिमारले गर्नुपर्छ तर पूर्ण विश्वास गर्ने निको हुन्छ न निको हुँदैन। के मलाई निको पार्ने मेरो परमेश्वरले निको पार्नु अरू बिमारीलाई निको पार्नुहुन्न, निको पार्नुहुन्छ नि, तर त्यो निको पार्ने चाहिँ वचन हामीले खानु सक्नु पर्छ। औषधि के औषधि, औषधि के भन्दाखेरि पवित्र बाइबल वचन होइन, वचन हो औषधि चाहिँ के छ औषधि हो बाइबल। यो औषधि निल्न सक्नु पर्यो, ओकाल्ने होइन, त्यो सुनेर सुनि पठाउने होइन, हेरेर हेरी पठाउने होइन, आ भन्ने खालको होइन, एउटा शङ्का पनि गर्नु हुँदैन। हो यो वचन चाहिँ के छ औषधि हो, औषधि हो महा औषधि, अझै औषधि मात्रै होइन बाइबल महा औषधि हो, महाजीवन हो। हामीले सम्झिनुपर्छ, भित्र हृदयले हामी त विश्वास गर्नुपर्दछ होइन। जब विश्वास गर्छौँ र याद गर्छौँ र सम्झिन्छौँ भने साँच्चै नै औषधि नै हुन्छ। यो क्याप्सुल भन्दा महा क्याप्सुल हो यो, हैन। यो बाइबलको वचन मैले खाएर त मेरो भित्रको मेरो भूतहरू सबै निस्केर गयो त। आमेन, हालेलुया। त्यो भूत थियो, अन्धकार थियो, मलाई सताउने, मलाई रोगी बनाउने, मलाई चिन्तित पार्ने, मलाई टेन्सन गर्ने, मलाई फिक्री गर्ने, विभिन्न रोग लगाइदिने, हैन, निको नहुने रोग लगाइदिने को थियो? भूत आत्मा थियो, हैन। त्यो भूत आत्मा कसले निकाल्यो भन्दाखेरि जीवित वचनले निकालिदिनु भयो, हो कि हैन? पवित्र वचनले निकालिदिनु भयो। त्यो वचन मैले के गरेँ? खाएँ। खाएँ भन्दा टोकेर यसरी खाने होइन, तर मैले के गरेँ? विश्वास गरेँ, ढिट विश्वास गरेँ मैले येशूमा, हैन। साँच्चै नै प्रभु येशूको चाहिँ शक्तिशाली नै रहेछ। येशूको नाउँमा चाहिँ आज हरेक भूत भाग्ने नै रहेछ। येशूको नाउँमा चाहिँ हरेक निको हुने नै रहेछ र हरेक समस्या हल हुने नै रहेछ भन्ने कुरा मैले विश्वास गरेँ, हैन। उहाँमाथि मैले भरोसा राखेँ। त्यसै कारण दिन रात मैले के गरेँ? प्रार्थना गरेँ, रोएर प्रार्थना गरेँ, रोएर आराधना गरेँ, रातभरि सुतिनँ, दिनभरि खाइनँ, हैन। त्यो लगनी, त्यो परिश्रमको आज परमेश्वरले आशिष दिनुभएको छ, उत्तर दिइराख्नु भएको छ। आमेन। है, त्यसले गर्दाखेरि आज हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु हामीलाई घाटा छैन। म बारम्बार भन्छु नि, घाटा छैन। मेहनत गर्नेलाई घाटा छैन। जब हामी मेहनत गर्दैनौँ भने हामीलाई घाटा छ, नोक्सानी हुन्छ, हो कि होइन? तर हामीले मेहनत परिश्रम हामी प्रभुमा गर्ने चाहिँ घाटा नोक्सानी छैन। संसारको खेतीमा, पातीमा, व्यापारमा, बिजनेसमा हामी व्यापार गर्छौँ, बिजनेस गर्छौँ, तर मेहनत त गर्छौँ, तर त्यहाँ कति घाटा हुन्छ, हैन, नाफा हुन्छ। तर प्रभुमा चाहिँ घाटा यति पनि छैन। मलाई लागेको मैले 11 वर्ष भयो प्रभु येशूलाई मैले विश्वास गरेको। 11 वर्षको लाइफमा, जीवनमा, दिनहरूमा मलाई एक सेकेन्ड पनि, मलाई यति पनि नोक्सान र घाटा भएको मेरो लाइफमा थाहै छैन। आमेन। नोक्सानी छ, नोक्सानी भयो, घाटा भयो, तर त्यसको डबल जसरी उसलाई दिनुभयो जस्तै, हैन, प्रभुका जनलाई दिनुहुन्छ नि, कति घाटा नोक्सानी हुन्छ नि, हैन। अहिलेको जीवन हामीले हेऱ्यौँ भने, हो कि होइन, उसको अहिले कति हानि नोक्सानी भयो नि, तर पछि कति फिर्ता दिनुभयो। हो, त्यसैले मैले पनि फिर्ता पाइरहेको छु। आमेन। र हामीले फिर्ता पाउनु पनि पर्छ। नोक्सानी हुनु हुँदैन, घाटा हुँदैन, बिमारी हुँदैन, हुन्छ, सब कुछ हुन्छ, तर त्यसमा चाहिँ हामीलाई डबल हुन्छ आशिष। आमेन। डबल आशिष हुनको लागि पनि हामीलाई त्यो घटनाहरू भइरहेको हुन्छ, त्यो समस्याहरू भइरहेको हुन्छ, त्यो बिमारी परिरहेको हुन्छ, त्यो दुर्घटना परिरहेको हुन्छ। के गर्न? डबल हामीलाई आशिष आउनको लागि। आमेन। यसरी चाहिँ मैले सम्झेको छु है प्रभुको वचनलाई, यसरी चाहिँ मैले मानिलिएको छु है परमेश्वरको सत्यताको वचनलाई है। र आज हामीले यूहन्नाको हामीले 5 अध्यायमा हामी हेर्नेछौँ, त्यहाँ थोरै हेर्नेछौँ। यहाँ यस्तो लेखेको छ, परमेश्वरका पुत्रमाथि विश्वास। आमेन, हालेलुया। आजको वचनको शीर्षक नै को माथि विश्वास राख्नु? परमेश्वरको पुत्रमाथि, हैन। येशूमाथि पूर्ण विश्वास, पूर्ण भरोसा, शङ्का नगरिकन हामीले प्रार्थना गर्नु पर्यो, हैन। ढेँटोमाथि भरोसा राख्नु पर्यो, विश्वास पनि क्या। हामी विश्वास मात्रै गर्छौँ, अब के काम, हैन, कामै गर्दैनौँ। काम गर्छौँ, विश्वास गर्दैनौँ, होइन। हामीले अहिलेको पुस्तकमा हामीले हेऱ्यौँ भने विश्वास साथसाथै तिमीले के गर? काम पनि गर भन्नुभएको छ। काम साथसाथै तिमीले के गर? विश्वास पनि गर। आमेन। विश्वास नै हुँदैन, कामै हुँदैन, कसरी आशिष मिल्छ, हैन र? तर दुष्टले आज हामीलाई कतिखेर त्यो गर्नु दिएको हुँदैन, तर हामीले त्यसलाई जित्नको लागि के गर्नु पर्यो? हामी निरन्तर प्रार्थना र उपवास बस्नु पर्यो, हैन। र यहाँ एकमा लेखेको छ, येशू नै ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर्ने हरेक परमेश्वरको बालक हो, जसले प्रभु बाबुलाई प्रेम गर्छ, उसले तिनको छोरालाई पनि प्रेम गर्दछ। आमेन, हालेलुया। जसले येशूलाई प्रेम गर्छ नि, उसले चाहिँ यो सृष्टिकर्तालाई पनि प्रेम गरेको हुन्छ। तर जसले ख्रीष्ट येशूलाई विश्वास गर्दैन, प्रेम गर्दैन, उनले सृष्टिकर्ता हाम्रो उद्धारकर्तालाई पनि प्रेम गरेको हुनुहुँदैन, हैन। स्त्री सारा सृष्टि बनाउने हाम्रो पिता हुनुहुन्छ नि, हैन। सर्वोच्च हाम्रो अब्बा पिता हुनुहुन्छ। हामी अब्बा पिता भने पुकार गर्ने गर्छौँ, हैन। हो, अब्बा पिताको पुत्र को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ, जिजस क्राइस्ट हुनुहुन्छ। हो, जिजस क्राइस्टलाई प्रेम गर्नु नै पितालाई प्रेम गरेको भयो, हैन। त्यसले गर्दाखेरि आज हामीले वचनमा पाइन्छ र जसले बाबुलाई प्रेम गर्छ उसले छोरालाई पनि प्रेम गरेको हुन्छ, हो कि होइन? र आज हामीले त्यो प्रेम गर्न चाहिँ कसरी भन्दाखेरि दुईमा भन्नु, जब हामी परमेश्वरलाई प्रेम गर्दछौँ र उहाँका आज्ञाहरू पालन गर्दछौँ, तब यसैबाट थाहा पाउँछौँ कि हामीले परमेश्वरका सन्तानलाई प्रेम गर्छौँ। आमेन, हालेलुया। परमेश्वरको सन्तान, अब्बा पिताको सन्तान येशू ख्रीष्टलाई प्रेम गरेको हुन्छौँ। उहाँको आज्ञालाई पालन गर्नु नै उहाँलाई प्रेम गरेको हुन्छ। जब उहाँको आज्ञालाई हामी पालन गर्दैनौँ, आज्ञालाई हामी भङ्ग गर्छौँ, आज्ञालाई हामी वास्ता गर्दैनौँ, उहाँको वचनलाई हामी खेलठट्टा गर्छौँ, होइन, ठट्टा गर्छौँ, हामी के हुन्छ? लट्टामा पर्छौँ, अन्धकारको लट्टामा हामी परिन्छ, होइन। तर जसले उहाँको सन्तानलाई, उहाँको सन्तान को हुनुहुन्छ? जिजस क्राइस्ट हुनुहुन्छ। जिजस एक पुत्रमाथि जब हामी विश्वास गर्छौँ र प्रेम गर्छौँ, उहाँको आज्ञालाई पालन गर्छौँ भने हामी धेरै सन्तान, हामी ठुलो समूहको परिवार। हालेलुया, आमेन। ठुलो परिवारको समूह हो हामी। हामी सानो समूहको परिवार होइनौँ। ख्रीष्ट येशूलाई विश्वास गर्ने ओल राष्ट्रमा, ओल देशमा हामी जति छौँ, पवित्र बाइबलमा हिँड्ने, पवित्र आत्मालाई विश्वास गर्ने, पवित्र आत्मालाई समात्नेहरू चाहिँ हामी एउटै परिवार हो, हैन? पवित्र आत्मा बिनाको चाहिँ म साई भन्न सक्दिनँ, किनकि पवित्र आत्मा हामीलाई चाहिन्छ, हैन? पवित्र आत्माको हिलिङ, पवित्र आत्माको माहौलभित्र रहने व्यक्ति चाहिँ हामी एउटै परिवार हो मलाई लाग्छ। एउटै सङ्गति हो हाम्रो, एउटै आराधना हो हाम्रो। आमेन। किनकि हामीलाई चाहिँ पवित्र आत्माले लिड गर्नुभएको हुन्छ। त्यहाँ लिडरसिप हुँदैन, त्यहाँ मालिक हुँदैनन्, त्यहाँ अगुवा हुँदैन। पवित्र आत्माको माहौलभित्र चाहिँ को हुनुहुन्छ लिडर र मालिक? पवित्र आत्मा नै सेम हुनुहुन्छ। आमेन। पवित्र आत्माले अराउनुहुन्छ हामीलाई, यसरी आराधना गर, यसरी प्रार्थना गर, यो बाइबल पढ, यो गीत गा, हामीलाई अगुवाई गर्नुहुन्छ। को हुनुहुन्छ हाम्रो मालिक? पवित्र आत्मा। आमेन। हो, पवित्र आत्माले जहाँ लिड गरेको हुन्छ मण्डली, त्यो चाहिँ एउटै मण्डली, एउटै आराधना हुन्छ, एउटै प्रार्थना हुन्छ, एउटै गीत भजन, सबै कुरा हुन्छ, होइन? परमेश्वरलाई धेरै धन्यवाद। म यति 61वटा जिल्ला जाँदै गर्दामा एकजना मात्रै मैले गुरुबालाई भेटेँ कि दलबहादुर राई, दलबहादुर राई नै जस्तो लाग्छ, बहादुर चाहिँ बहादुर, दलबहादुर राई हाम्रो खोटाङतिरकै गुरुबा हुनुहुन्थ्यो। एउटा जिल्ला मैले भेटेँ उहाँलाई, अनि उहाँ र मेरो चाहिँ एउटै नै आत्मा मिलेको थियो। उहाँले भन्नुभयो, मलाई पनि त्यही कुरा, मेरो छोराले पनि त्यसै भन्थ्यो पहिला विश्वास गर्दा ग्रहण गर्दाखेरि, मम्मी किन विश्वासीहरू फाल्टै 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 फाल्टै, अनि होइन कति कुराहरू सिद्धान्त नमिल्ने कुराहरू मण्डली किन फाल्टै फाल्टै फाल्टै, तर यसो त एउटै हुनुहुन्छ होइन भने मेरो छोराले पनि पहिला ग्रहण गर्दाखेरि पनि उसले पनि चित्त बुझेन चाहिँ मलाई भनेको थियो क्या। अनि मैले हात मिलाएँ मेरो छोरासँग, बाबु धन्यवाद परमेश्वरलाई, तिमीलाई पनि धन्यवाद, मलाई पनि यो कुराले त बिजाइरहन्छ मेरो हृदयमा, तर म के गरौँ, म के गर्नु सक्दिनँ, म एउटा बालक हुँ होइन, म केही पनि होइन, धुलो कण मान्छे हुँ, मलाई पनि यो कुराले बिजाइरहन्छ हृदयमा होइन भने मैले होइन मेरो छोरालाई पनि। अनि त्यो एकजना गुरुबाले पनि त्यसरी भन्नुभयो होइन, हामी एउटै पवित्र आत्माको माहौलभित्र रह्यौँ भने चाहिँ हामी एउटै सङ्गति हुन्छ, नत्र फाल्टै फाल्टै सङ्गति, फाल्टै फाल्टै नियम अरे कानुन अरे, मण्डलीको एउटा कानुन र नियम हुन्छ नि होइन, तर पवित्र आत्माको नियम र कानुन, पवित्र बाइबलको नियम र कानुनमा रहनु चाहिँ असल हो जस्तो लाग्छ मलाई चाहिँ। कुनै मण्डलीको नियम र कानुनमा होइन बाँधिनु होइन कि पवित्र आत्माको कानुनमा पवित्र आत्माले हामीलाई सिकाउनु भएको हुन्छ, लिड गराउनु भएको हुन्छ, हौ त्यसमा रहनु चाहिँ मलाई असल जस्तो लाग्छ है। तर कतिलाई नलाग्न कुनै फरक पर्दैन होइन, तर मलाई लागेको कुरा म चाहिँ जहिले पनि भन्ने गरेको हुन्छु है। त्यसले गर्दाखेरि मलाई चाहिँ यस्तो लाग्दछ है, उहाँ हाम्रो अगुवा हुनुहुन्छ, उहाँ हामीले के हुन्छ लिड गर्ने व्यक्ति हुनुहुन्छ है। त्यसले गर्दाखेरि यहाँ भन्नुभयो नि त, यसैबाट थाहा पाउँछौँ कि हामीले परमेश्वरका सन्तानलाई प्रेम गर्दछौँ होइन। जब उहाँको आज्ञालाई पालन गर्छौँ, उहाँले सिकाएअनुसार हामी आराधना गर्छौँ, उहाँले सिकाएअनुसार हामी गीत भजन गाउँछौँ, अनि सेवा सङ्गति गर्छौँ अथवा उपवासहरू बस्छौँ, हामीलाई अराएर उहाँले सिकाएर होइन फास्टिङ पनि बस्छौँ, वचन पनि पढ्छौँ भने चाहिँ उहाँलाई प्रेम गरेको। आफू बाठो भएर, आफू बाठी भएर, जान्ने भएर गऱ्यो भने चाहिँ हामी गइयो। त्यो चाहिँ लुसिफरको आत्मा हो जस्तो लाग्छ मलाई चाहिँ, त्यो चाहिँ दियाबलसको आत्मा हो जस्तो लाग्छ मलाई चाहिँ होइन। म यस्तो हुँ, म त्यस्तो हुँ, मैले यस्तो गरेँ त्यस्तो गरेँ, कसले गरे? परमेश्वरले पवित्र आत्माले गर्नुहुन्छ, मान्छेले गरेको होइन। मान्छे त हेर्नुको लागि, यस्तो हेर्नुको लागि एउटा देखावटीको लागि मात्रै हो, तर गर्नुहुने चाहिँ को हुनुहुन्छ? पवित्र आत्मा र जिजस क्राइस्ट हुनुहुन्छ होइन। उहाँले नै सब गर्नुहुन्छ है। मलाई लागेको कुरा है, म चाहिँ भन्दैछु, कतिलाई मन नपर्ला तर परमेश्वरले आशिष दिनुभएको होस् है। र यहाँ 4मा भनेको छन्, 5:4मा, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो अरे। आमेन, हालेलुया। संसारलाई जित्ने चाहिँ एउटा हाम्रो विश्वास हो होइन, मानिस होइन, होइन मानिस होइन, विश्वास। जब प्रभु येशू ख्रीष्टमाथि पवित्र आत्मा विश्वास गर्छौँ, उहाँले चाहिँ विजय गराउनुहुन्छ। आमेन। उहाँ चाहिँ विजयका भण्डारीहरू हुनुहुन्छ, हो कि होइन? त्यसले गर्दाखेरि आज परमेश्वरबाट जन्मेको, पवित्र आत्माबाट जन्मेको चाहिँ के हुँदो रहेछ अरे होइन, विजय प्राप्त गर्छ त्यो व्यक्तिले चाहिँ, अथवा त्यो मण्डलीले चाहिँ के गर्दो रहेछ अरे, विजय प्राप्त। हारको जीवन होइन, विजयको जीवन होइन। एउटा गीत छ नि, हार्नको लागि होइन जित्नको लागि छु, येशू मेरो कप्तान, म उनलाई पछ्याउँछु।
येशू मेरो कप्तान, म उनलाई पछ्याउँछु, हार्नको लागि होइन जित्नको लागि छु। येशू मेरो चट्टान, म उनमा पिउँदछु भन्छ नि गीतले होइन। मलाई खासै गाउनु त आउँदैन, तर पनि त शब्द शब्दले एकदम मेरो हृदय छुन्छ क्या, हो नि। येशू मेरो कप्तान छ, म उनलाई पछ्याउँछु। कप्तान भनेको के हो? वचन हो, बाइबल होइन। येशू मेरो चट्टान हुनुहुन्छ, म उनमा पिउँछु। यो वचन चाहिँ चट्टान हो, यो वचन पिउन सक्नु पर्यो, खान सक्नु पर्यो, पिउन सक्नु पर्यो होइन। जब वचन पिउँछौँ र खान्छौँ भने हामी के हुन्छौँ? म के हुन्छु? विजय हुन्छ। हामी शत्रुले अनगन्ती भूत आत्माहरू आओस् होइन, लाखौँ भूतहरू आओस्, तिनीहरू सबै के हुन्छ? दूर भएर जानेछ होइन। तिनीहरूले हामीलाई छुन सक्छ? सक्दैन। बक्छ बक्छ, कराउँछ कराउँछ, कराए कराए दक्षिणै हरायो भने जस्तो होइन। कराउँछ कराउँछ, घन्टौँ कराउँछ, आफै जान्छ, हो कि होइन? अस्ति उहाँ चितवनमा घन्टौँ कराए घन्टौँ कराए, दिक्क लागेर आयो मलाई होइन। बकेको बकेकै बके भयो, कराए कराए दक्षिणा हरायो तिनीहरूको। तर हामी चाहिँ कराए अनुसार चाहिँ हाम्रो चाहिँ आशिष मिल्छ। हामी के कराउँछौँ? प्रार्थना गर्छौँ, उपवास बस्छौँ, बाइबल पढ्छौँ, आराधना गर्छौँ र कराउँछौँ, हो कि होइन? गीत भजन गाएर परमेश्वर स्तुति प्रशंसा गर्छौँ होइन। कराएको हो नि त त्यो होइन। तर त्यो कुरामा चाहिँ हामीलाई के छ? विजय छ। आमेन, हालेलुया। आज हामी विजयका परमेश्वरलाई विश्वास गरेको छ भने हामी विजय हुनेछौँ, हो कि होइन? र त्यसले गर्दाखेरि यहाँ भन्नुभएको परमेश्वरको वचनले होइन, संसारलाई के गर्ने छ? जित्ने र विजय हाम्रो विश्वास हो अरे। हामी विश्वास नै छैन, जीवन नै प्रभुको वचन मिलाएको छैन, जीवन नै आज्ञाकारिता छैन, अनि कसरी विजय हुन सकिन्छ त होइन? हारको जीवन होइन। तर होइन, अबको दिनदेखि मेरो जीवन, परिवार, मण्डली के होस्? विजयको जीवन हो। प्रभुमा त्यो एउटा विश्वासको एउटा ढाल भएर चाहिँ हामी उहाँसँग जिउन सकौँ। आमेन होइन। र 5 भनौँ, संसारमाथि विजय प्राप्त गर्ने को हो? यही हो जसले येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भनी विश्वास गर्दछ। आमेन, हालेलुया, हालेलुया। अघि नै मैले भने नि, को हो त यहाँ विजय प्राप्त गर्ने? येशू होइन र? त्यो मानिस हो? ती अगमवक्ताहरू हुन्? ती प्रचारकहरू हुन्? होइन। विजय गराउने को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ अथवा पवित्र आत्मा हुनुहुन्छ होइन। पवित्र आत्मा अलौकिक शक्तिद्वारा होइन, येशू ख्रीष्टमा हामीले विश्वास प्राप्त गरेको कारणले हामी के हुन सक्छौँ? विजयका भण्डारहरूमा हामी पुग्न सकिन्छ है। पुर्याउनु हुनेछ परमेश्वर वचनले। संसारमाथि विजय, संसार ओल राष्ट्रमा नै के हुने रहेछ? विजय होइन। र त्यसले गर्दाखेरि आज हामी मण्डली परिवारहरू सारा संसार जति अगुवा अग्रजन हुनुहुन्छ, म आदर गर्दछु। तर हामी चाहे भेडा, म भेडा साधारण व्यक्ति होस् चाहे महान व्यक्ति होस्, तर हामी चाहिँ उहाँको आज्ञामा रहनु, उहाँको इच्छामा हिँड्नु, उहाँले दिनुभएको आज्ञालाई पालना गर्नु चाहिँ एकदम आवश्यक छ है। हामीले बुझ्नुपर्ने कुराहरू छ है। जे जे कुरा आज हामीलाई दिनुभएको छ जिम्मेवारी होइन, उहाँबाट पाएको, स्वर्गबाट पाएको जिम्मेवारी छ नि, त्यो पृथ्वीबाट पाएको जिम्मेवारी होइन। मलाई चाहिँ कुनै मण्डलीले मलाई दिनुभएको जिम्मेवारी होइन। म बारम्बार भन्छु, कुनै अगुवाले, कुनै रेभरेन्डले, कुनै पास्टरले, कुनै चर्चले मलाई दिनुभएको जिम्मेवारी होइन। मैले पाएको चाहिँ मैले गरिराखेको छैन। जति पनि प्रभुले मलाई आज्ञा गर्नुहुन्छ, उहाँबाट पाएको जिम्मेवारी, उहाँबाट पाएको यो अगुवाई गर्नुभएको उहाँले होइन, त्यो अनुसार नै के हुन्छ, परमेश्वर सेवा गर्नुपर्दछ। आमेन होइन। त्यसले गर्दाखेरि उहाँले सुत भन्दा सुत, उठ भन्दा उठ, हिँड भने हिँड, बस भने भिन होइन। त्यसले गर्दाखेरि हामी के हुन्छ, उहाँ विजय, उहाँमा विश्वासले ख्रीष्ट येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भनी विश्वास गर्नु पर्यो र उहाँ चाहिँ साँच्ची नै शक्तिशाली बुझ्नु पर्यो होइन। त्यसले गर्दा यो विश्वासको कारणले गर्दाखेरि उहाँमाले विश्वास र भरोसा गरेको कारणले यसरी आज जिल्ला जिल्लामा गएर, ठाउँ ठाउँमा गएर, मिजोराम जाँदा 4 दिन 4 रातमा म पुगेको त्यहाँ। मलाई पुलिसले ठाउँ ठाउँमै मलाई पुलिसले मलाई गाडीमा पनि मलाई एट्याक गर्यो, बाटोमा गेटमा झर्दाखेरि मलाई पुलिसले एट्याक गर्यो। हिन्दीबाट के के भन्नु, मलाई हिन्दी बोल्न आउँदैन, न इङ्ग्लिस बोल्न आउँछ, हिन्दी बोल्न आउँदैन। हतार मलाई पुलिसले मेरो अगाडि पुलिस आएर समाते के के भन्थ्यो पनि म मेरो झोलाबाट ब्यागबाट बाइबल निकालेर म यसरी बाइबल देखाइदिन्थेँ होइन। जतिसम्म मलाई पुलिसले पक्रियो त्यतिसम्म मैले बाइबल देखाउने मात्रै काम गरेँ। आमेन। अब हिन्दी बोल्न आए पो हिन्दीबाट भन्नु, म नेपाली यसरी यसरी हिँडेँ यसरी भन्नु। अब हिन्दी बोल्न आउँदैन कि इङ्ग्लिस बोल्नु भए पो, इङ्ग्लिस बोलेको बोल्न आउने भए पनि इङ्ग्लिसबाट भन्दिनँ होइन। म यस्तो मान्छे यसरी म हिँडेको, फल्ना ठाउँमा मेरो मान्छे भेट्नु हिँडेको अथवा सङ्गतिको लागि म हिँडेको, प्रचारको लागि हिँडेको, बिमारी पार्नु हिँडेको भन्थेँ नि। अब आउँदै नआएपछि के गर्नु होइन। ए बाइबल हता झोला खोल्थेँ, मेरो अगाडि आएर यसो लट्ठी यसो ठक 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 लट्ठी पार्दै के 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 भन्थेँ मलाई अब हिन्दीमा होइन। मेरो बाबा ब्याग खोल्थेँ, प्रार्थना गर्थेँ, प्रभु म अब यसलाई के भन्नु, के गर्नु प्रभु, अब मलाई हिन्दीमा बोल्न आउँदैन, इङ्ग्लिस बोल्न आउँदैन भन्थेँ। मेरो बच्चा निकाल, तैँले झोला खोलेर तेरो मेरो बच्चा निकाल देखाइदिए भन्नुहुन्थ्यो। अनि झोलाबाट बाइबल निकाल्थेँ, यसरी देखाइदिन्थेँ म। अनि जाऊ जाऊ भन भन्थ्यो। अनि होइन, अनि भित्रमा प्रभुलाई म धन्यवाद दिन्थेँ, किनकि हाम्रो यो परिचय कार्य बाइबल होइन, यो बाइबलले गर्दाखेरि म ठाउँ ठाउँमा मिजोराम जाँदाखेरि 4 दिन 4 रात ट्रेनमा जाँदा, रेलमा जाँदाखेरि मलाई, बसमा जाँदाखेरि मलाई समात्न सकेन पुलिसहरूले, किनकि परमेश्वरले मलाई छुटकारा दिनुभयो, येशूले छुटकारा दिनुभयो होइन। त्यसले गर्दाखेरि किन येशूमा मैले विश्वास गरेको कारणले गर्दाखेरि होइन, येशूले सहायता गर्नु नै हुन्छ, येशूले मलाई सुरक्षा राख्नु नै हुन्छ भने होइन। कतिले भन्नुहुन्छ तपाईँ साथी लिएर हिँड्नु, ग्रुप लिएर हिँड्नु, तपाईँ असुरक्षित हुन्छ भनेर धेरै मलाई अग्रजनहरूले भन्नुभयो मलाई होइन। यति साह्रो गहना पात लाएर हिँड्नुहुन्छ, एक्लै हिँड्नुहुन्छ, कस्तो कस्तो ठाउँमा हिँड्नुपर्छ, कस्तो ठाउँमा पुगिन्छ, तपाईँ एक्लै नहिँड्नु, साथी लिएर हिँड्नु, ग्रुप लिएर हिँड्नु भनेर भन्नुहुन्थ्यो नि। मलाई प्रभुले भन्नुभएको छैन साथी लिएर हिँड भनेर, ग्रुप लिएर हिँड भनेर भन्नुभएको छैन परमेश्वरले होइन। एउटा विश्वास मैले भरोसा कहाँ राखेको छु, येशूमा राखेको छु होइन। अनि त्यो ठाउँमा त नयाँ मान्छेहरू हुन्छन्, त्यो नयाँ त तपाईँ सिम निकालिदियो भने तपाईँ फोन लाएन भने त तपाईँ त कन्ट्याक्ट विहीन हुनुभयो त होइन। तपाईँ त फोन कन्ट्याक्ट विहीन भएपछि तपाईँ काम सकियो अब होइन। त्यहाँ तपाईँलाई के भएर पनि के गरे पनि कसले थाहा पाउँछ र अब तपाईँ कहाँ त पुग्नुभयो, के त गर्नुभयो, तपाईँसँग कोही त हुनुहुन्न साथी, त्यहाँ नयाँ मान्छे के विश्वास मान्छे संसारमा भनेर कतिजनाले मलाई धेरैले मलाई सम्झाउनु भयो। हुन त मेरो भलाइको लागि नि उहाँले भन्नुभएको होइन, एउटा सुरक्षालाई भन्नुभएको। तर म ती मानिसको कुरा सुन्नु र भरोसा गर्नुभन्दा पनि मैले को माथि, परमेश्वरमाथि अथवा पितामाथि अथवा पुत्रमाथि होइन, परमेश्वर पुत्रमाथि चाहिँ मैले के गरेँ, विश्वास गरेँ। आमेन। उहाँमाथि विश्वास गरेर चाहिँ आज यति ठाउँमा गएर उहाँको आराधना गर्न, उहाँको सेवाकाई गर्न, उहाँको काम गर्न चाहिँ अवसर र मौका मिलेको छ है। र परमेश्वरलाई धेरै धन्यवाद हो। अझै पनि बाँकी समयका दिनहरूमा अझै पनि देश राष्ट्रमा, देश सारा संसारमा चाहिँ पुगेर परमेश्वरको एउटा सन्देशलाई छर्न अथवा उहाँको प्रार्थना गर्नको लागि एउटा माहौल बन्न सकोस्। आमेन होइन। हामी हरेकको जीवनबाट, हरेक परिवारबाट चाहिँ यो कुराहरू हुन सकेको होस् होइन। यही नै प्रार्थना छ। हुन्छ, परमप्रभुलाई धन्यवाद। आजको जीवित वचनले परमेश्वरका पुत्रमा चाहिँ विश्वास गर्नु भन्ने शीर्षकले चाहिँ म लगायत सम्पूर्ण जति पनि अहिले लाइफमा आइदिनु भयो, धेरैजना प्रभुको छोरीहरू, दासहरू, दासीहरू म ताली बजाएर welcome गर्नेछु, स्वागत गर्नेछु परमेश्वरको भवनमा होइन, परमेश्वर उपस्थितिमा भवनमा। अब भवनमा त मरियममा त घर छैन, एउटा झारघारीमा एउटा मकैबारीमा गएर वचन बोलिराखेको छ यो मरियम आमा भवनमा भन्नुहुन्छ। खै भवन आमा नभन्नु होला होइन, भवन हामी नै हो, म नै हो। आमेन। पवित्र भवन यही मन्दिर नै हो, यही शरीर नै हो होइन। यो भवनमा, यो स्थानमा, जुन स्थानमा छौँ हामी, जहाँ छौँ त्यहीँ परमेश्वरको भवन लाग्छ मलाई चाहिँ। त्यो मार्बलको घर, पाँचतले बिल्डिङ मात्रै भवन लाग्दैन मलाई होइन। मलाई यस्तै ठाउँमा, यस्तै ठाउँहरूमा नै मलाई चाहिँ उहाँलाई प्रशंसा गर्नु मलाई एकदम उदारचित्तले लाग्छ कि म धेरै खुसी हुन्छु होइन। खोलामा, नाला, भिन जङ्गलमा गएर, टोइलेटभित्र गएर परमेश्वरलाई प्रशंसा गर्नु एकदमै खुसी लागेर आउँछ। मैले सुरुमा चङ्गाइ पाएँ भन्ने कुरा मैले थाहा गरेको दिन 1 महिना 17 दिन भएको थियो मैले ग्रहण गरेको यसुलाई नि। अनि एउटा साथीले मलाई भन्नुभयो, होइन तिमी त निको भयो, त्यो साथी बिचरा जर्नलिस्ट भएर बितिसक्नु भएछ, हिन्दू नै हुनुहुन्थ्यो होइन, उहाँ बितिसक्नु भएछ। अस्ति खबर सुने, मलाई कस्तो नमिठो लागेर आए। अनि पुरानो मध्ये साथीमा त्यो एउटा साथी चाहिँ बित्नु भएछ, अरू साथीहरू चाहिँ हुनुहुन्छ, कसै युकेतिर हुनुहुन्छ, कसै नेपालतिर हुनुहुन्छ है। अनि त्यसो भन्नुहुन्थ्यो क्या, परमेश्वरलाई एकदमै भित्रदेखि हामीले धन्यवाद दियौँ भने जुनै ठाउँबाट पनि उहाँ खुसी हुनुहुन्छ हाम्रो परमेश्वर होइन। त्यसले गर्दा किनकि प्रभु येशू ख्रीष्ट पनि गाईको गोठमा जन्मिनु भएको हो, कहाँ गतिलो ठाउँमा जन्मिनु भएको येशू ख्रीष्ट होइन। उहाँ त राजाका महाराजा हुनुहुन्थ्यो, मार्बलको घरमा, सुनको डायमन्डको घरमा जन्म लिनुपर्ने थियो नि होइन। तर एउटा हाम्रो निम्ति नै, मेरो निम्ति नै, हामी पापीको निम्ति नै त्यस्तो ठाउँमा जन्मिने थियो, त्यस्तो ठाउँमा हुर्किने थियो र यो संसारमा आएर उहाँले काम गर्नु थियो, सेवाकाई गर्नु थियो। त्यो सेवा हाम्रो लागि नै थियो कि होइन, हाम्रो फाइदाको लागि, हामीलाई मानिसको जीवनको लागि थियो होइन, अनि मानिसको छुटकाराको निम्ति थियो, चङ्गाइको निम्ति, धेरै कुराको लागि थियो कि ती कुराहरू चाहिँ हो कि मलाई चाहिँ लाग्छ होइन। एउटा कुराको लागि मात्रै होइन, एउटा कुरामा सीमित हुँदैन उहाँको जन्म, उहाँको मृत्यु, उहाँको पुनरुत्थान चाहिँ एउटै कुरा सीमित हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यसले गर्दा सब कुछको लागि, सब थोकको लागि चाहिँ उहाँ चाहिँ सब कुछ हुनुभएको हो नि त होइन। हो, त्यसले गर्दाखेरि आज हाम्रो पनि जीवन त्यस्तै हुन सकोस्। उहाँ सँगसँगै जसरी विश्वासमा उहाँ जीवन संसार रहनुहुँदाखेरि अब्बा पिताको पुत्र येशू ख्रीष्ट, आज हामी पनि त्यस्तै हुन सकौँ, म पनि त्यस्तै हुन सकौँ होइन। र संसारभरि जति पनि छौँ हामी एउटै आराधना, एउटै प्रार्थना गरेर चाहिँ परमेश्वरलाई महिमा दिन सकौँ है।
हुन्छ, अब एउटा सानो सूचना भनिहाल्नु पर्यो। उपवास हाम्रो वर्षमा 3 चोटि उपवास बस्नु, वर्ष 40 दिन उपवास बसेर यो भवन सुरु गरेको हो होइन। अब फेरि उपवास बस्ने समय हुँदैछ। अब आज म सर्लाही सायद म 10-11 बजीतिर सर्लाहीतिर जान्छ सेवाकाईमा। शनिबार आइतबारको त्यहाँ वचनको सेवा छ, डाँडाको प्रार्थना छ आइतबार, उपवास सहितको डाँडा प्रार्थना छ। सर्लाही जिल्लामा बोलाइराख्नु भएको धेरै एक वर्ष नै हुन आँटिसक्यो होला, तर अब आज जाने परमेश्वरले समय दिन जुटाइदिनु भएको छ। र यस्ता आमा हामी अब 10-11 बजी हामी लाग्छौँ होइन। र प्रार्थना गरिदिनुहोस् र धेरै परमेश्वरको महिमा त्यहाँ हुन सकेको होस्। र उताबाट आएपछि म के प्रार्थना गर्दैछु, अनि कहिले त प्रभुले सूचना हाल प्रभुले भन्नुहुन्छ फेसबुकमा, म सूचना हाल्नेछु। र जो कोही हामीसँग जोडेर फेरि पनि पहिला पनि हामीले जोडिँदै जोडिँदै उपवास बस्दै अनि भेटी सङ्कलन गऱ्यौँ, धेरैजना जीवन छुटकारा भयो, धेरै जीवनमा समस्या आयो, धेरै मान्छे जीवनमा के के भयो भयो गर्ने ग्रहण गर्ने कुराहरू अनि बप्तिस्मा लिने कुराहरू पनि भयो होइन, धेरै कुराहरू भयो, धेरै धेरै कुराहरू हामीले आशिषहरू पाएका छौँ, हो कि होइन? सारा संसारभरि भने आमा दिदीबहिनी दाजुभाइ कतिले सोध्दै पनि हुनुहुन्छ कहिले उपवास बस्नुहुने आमा, कहिले फास्टिङ बस्नुहुने, मलाई इच्छा छ भनेर भन्नुहुन्थ्यो। कतिले 21 दिनको लागि भनेर मलाई त्यस्तो 21 दिन जस्तो लागेको छ मलाई पनि होइन। र उताबाट आएपछि चाहिँ म सूचना हाल्ने हो कि कहिले के गर्ने प्रार्थना गर्दैछु, प्रभुले मलाई अराउनुहुन्छ, तैँले सूचना हाल, फेसबुकमा सूचना हाल, तैँले सुरु गर भन्नुहुन्छ कि हामी व्यक्तिगत मात्रै तैँले प्रार्थना अब सुरु गर उपवास भन्नुहुन्छ कि, त्यो कुरा मलाई थाहा छैन। माथि स्वर्गबाट चाहिँ के आउनु पर्यो, मेसेज आउनु पर्यो। स्वर्गबाट चाहिँ एउटा एसएमएस आउँछ, त्यो एसएमएसमा हामी लागेर चाहिँ उहाँलाई हामी पछाउनु पर्दछ। आमेन। र उहाँले भनेको कुरा मान्नु पर्दछ। अस्ति उहाँ तनहुँ जिल्लामा लिडिया गुरुङ नानीकोमा उहाँहरू पनि सच्चाइमा जानुहुन्थ्यो। अनि मेरो भिडियो हेर्दा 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 गर्नुभएर सच्चाइ त असल रहेनछ जस्तो लागेछ र मलाई फोन गर्नुभएछ। त्यही पनि बुझ्छु यो आमासँग, मैले उहाँको भिडियो त हेरेँ, उहाँको भिडियो हेर्दा र सच्चाइमा जाँदाखेरि चाहिँ आकाश पाताल केही पनि मिल्दैन, धेरै फरक, धेरै फरक, धेरै उच्च कुराहरू म हेर्छु यो भिडियोलाई, यो वचनलाई सुन्छु, तर सच्चाइमा त्यस्तो हुँदैन। तैपनि म यो आमालाई म फोन गर्छु, यो आमाले मलाई के भन्नुहुँदो रहेछ भनेर लिडिया गुरुङ नानीले मलाई फोन गर्नुभयो एक दिन मलाई। अनि मैले भने म प्रार्थना गर्दै, म कुरा गर्दाखेरि, म फोनमा कुरा गर्दा मान्छेसँग चाहिँ म प्रार्थना गर्दै गर्दै कुरा गरेको हुन्छु। प्रभु उहाँले मलाई के भन्दै हुनुहुन्छ र म उहाँसँग कसरी बोल्ने हो भनेर प्रार्थनाद्वारा बोलिरहेको हुन्छु होइन। र त्यहाँ बोल्दै गर्दा कतिवटा दर्शन पनि आएको हुन्छ, भिजन पनि आएको हुन्छ, कति कुरा अगुवाई पनि गर्नुहुन्छ। फेरि कति चाहिँ चुपचाप प्रभु के पनि बोल्नुहुन्न है, फेरि डामाडोल हुन्छ है, फेरि कति भय सुन्दा सुन्दै आउँछ दर्शनहरू, भिजनहरू, यो यस्तो र यसरी हो भनेर होइन। कति चाहिँ चुपचाप बस्नुहुन्छ, तर प्रार्थनाद्वारा भिजन त्यो म भिडियो पनि सुनिरहेको हुन्छु र प्रार्थनाद्वारा नै म कुरा पनि गरिरहेको हुन्छु फोनमा। जहिले मेरो त्यो चाहिँ एउटा आदत छ होइन। म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। अनि कुरा गर्दा गर्दै प्रभुले मलाई भन्नुभयो, छोरी तिमी चाहिँ त्यो झुमा के अरे सच्चाइमा बस्नु भन्दा पनि तिमी हिन्दूमै बस होइन। हिन्दूमा रहनु र सच्चाइमा रहनु एउटै सेम सेम नै हो, केही फरक छैन। त्यहाँको विधिहरू, विधानहरू, त्यहाँको नियमहरू, कानुन सेम सेम नै छ होइन। तर यदि तिमी सत्य कुरा नै बुझ्न चाहने हो भनेर अनन्त जीवनैमा प्राप्त गर्छु, संसारमा शरीरको लागि होइन, आत्माको लागि, म मरेपछिको लागि चाहिँ सुरक्षाको लागि अथवा म मरेपछिको जीवनको लागि र उद्धार मुक्तिको लागि चाहिँ म विश्वास गर्छु अथवा म पृथ्वीमा हुँदा दुःख भोग गर्छु, कष्ट भोग्छु म भनेर सोच्नुहुन्छ भने तपाईँ राम्रो मण्डली चर्च खोजेर तपाईँ चर्च जानुहोस्, मण्डली जानुहोस् होइन। त्यसले परमेश्वरको नाउँ जहाँ चाहिँ आराधना गर्नुहुन्छ, विभिन्न भाषाहरू बोल्नुहुन्छ, दर्शन देख्ने काम, चङ्गाई गर्ने काम, प्रार्थना गर्ने काम, रुने काम, हाँस्ने काम त्यो मण्डलीमा जहाँ हुन्छ त्यो पवित्र आत्मा त्यहाँ उपस्थिति भएपछि मान्छे के के हुन्छ हुन्छ नि, कोही हाँस्ने, कोही रुने, कोही नाच्ने, कोही गाउने होइन, कोही उफ्रिने, कोही के गर्ने होइन, विभिन्न किसिम हुन्छ कि। त्यो चाहिँ एउटा पवित्र उपस्थिति मलाई त्यो चाहिँ एउटा मजा लाग्छ मलाई, एउटा स्वादिलो तरकारी जस्तो लाग्छ मलाई होइन। जहाँ त हुँदैन म त खल्लो लागेर आउँछ, म त ढुङ्गा हो कि मूर्ति जस्तै होइजान्छु म त होइन। त्यस्तो भएन भने, त्यो एउटा माहौल भएन भने चाहिँ मलाई साँच्चै मूर्ति जस्तै होइजान्छु म पनि, त्यस्तै होइजान्छु म पनि त्यहाँ होइन। तर पवित्र आत्मा त्यो माहौल छ भने यस्तो जोस, यस्तो जागरण, यस्तो शक्ति मिल्छ होइन। परमेश्वरलाई धन्यवाद। त्यस्तो ठाउँमा जानु नानी मैले भनेपछि उहाँले चाहिँ दोमा दोधारो पर्नु भएछ होइन, छक्क दोधारो पर्ने। अब के गर्ने गर्ने, सच्चाइ पनि छोड्न सक्दैन, कति वर्ष सच्चाइमा हिँडेको मान्छे होइन, अब के गर्ने त। अनि सोच्दा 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 गर्नुभएछ होइन, अनि प्रार्थना गर्दै जानुभएछ। ओहो, अनि भरे अन्तिममा चाहिँ के निर्णय आएछ भने आत्मामा, ओहो मलाई विपत्ति पर्दा, मलाई रोग बिमार हुँदा, मलाई अभाव पर्दा चाहिँ म उहाँलाई फोन गरेर म प्रार्थना विषय माग्ने, प्रार्थना गरी माग्ने। अब उहाँले प्रार्थना गरिसकेपछि तिमीले यो काम गरेको, यो काम नगर भनिसकेपछि म चाहिँ नगर्दाखेरि म के हुन्छु त भन्ने लाग्यो अरे उहाँलाई के। अब उहाँले भनेको कुरा म नमानेपछि मेरो जीवनमा के घटना घट्ला फेरि डर लाग्यो अरे उहाँ भित्रै डर लाग्यो अरे। अब के घटना होला त, अझै घटनामै छु, झन् घटना घट्ला भन्ने उहाँले डर लाग्यो अरे होइन। होट बरु त आमाले भनेको कुरा मान्छु, किन मैले प्रार्थना नमाग्नु पर्ने थियो, प्रार्थना नगरी माग्नु थियो मैले होइन। अब प्रार्थना गरी मागेपछि त उहाँले मलाई काम लगाउनु भयो, अब सिकाउनु भयो मलाई। अब उहाँले सिकेको कुरामा चाहिँ गर्नुपर्छ, यति गरेन भने मेरो जीवनमा घटना हुन्छ, मेरो जीवनमा आशिष मिल्दैन, मेरो परिवारमा मिल्दैन भन्ने उहाँलाई मनमा लागेछ, आत्मामा है, पवित्र आत्मा बोल्नु भएछ। ओहो, त्यहाँदेखि उहाँ चर्च खोजेर अहिले चर्चमा जानुभयो, राम्रो चर्च उहाँले पाउनु भएको छ है, भने जस्तै चर्च पाउनु भएको छ उहाँले। परमेश्वरलाई धन्यवाद होस्, मण्डली पाउनु भएको छ है। हो, त्यसले गर्दाखेरि आज हामीले परमेश्वरको पुत्रमाथि विश्वास गरेको व्यक्ति चाहिँ साँच्ची नै असल जीवन जिउनको लागि चाहिँ हामीले साँच्ची नै पवित्र आत्माको उपस्थिति नै चाहिनु पर्दछ। आमेन होइन। त्यसले गर्दाखेरि हामी यहाँ सूचना हालेर फेरि हामी उपवासमा बस्नेछौँ र त्यो उपवासमा बसेर हामी सबैजना के हुनेछौँ, फेरि जागृति वृद्धि हुनेछौँ। प्रभुको हामी नजिक सम्बन्ध हामी गाँस्नेछौँ। आमेन। हामीले जे गर्छौँ प्रभुसँग सम्बन्ध गाँस्नको लागि हामीले गर्छौँ, हो कि होइन? प्रार्थना गर्ने, उपवास बस्ने, अनि पश्चाताप गर्ने, बाइबल अध्ययन गर्ने, गीत भजन गाउने, प्रचारमा यसरी जाने, कसैलाई सुसन्देश सुनाउने, कसैको निम्ति अभाव परे खाँचो परे हामीले दिने गर्छौँ नि होइन। त्यसै के त भन्दाखेरि प्रभुसँग हामी नजिक त घनिष्ठ सम्बन्ध गाँस्नको लागि त्यो काम गरेको हो कि होइन? त्यो कामले चाहिँ त्यो कुरा चाहिँ उहाँसँग हाम्रो सम्बन्ध गाँसिन्छ मलाई लाग्छ है। हामी बुधबार यहाँ आइपुग्यौँ, बिहिबार हामी 1 बजी उठेर प्रार्थना गरेँ, म 1 बजी उठेर प्रार्थना गरेको, बिहानखेर चाहिँ 3 बज्यो। अनि 3 बजेपछि एकछिन ढल्केँ, फेरि 4:45 भइहाल्यो, फेरि सङ्गतिमा डिभोसिङ सङ्गतिमा बसेँ होइन। अनि सङ्गति 6 बजी ठ्याक्कै सकिँदै थियो, आराधना गर्दै थियौँ क्यार, सकेको थिएन। आराधना गर्दा गर्दै एकजना मान्छे, मैले फेसबुकमा पनि हालेको छु, बिमारी मान्छे कहाँबाट पनि आइपुग्नु भएछ, खुट्टामा पुरा पाकेर है, घाउ पाकेर बाहिर सिकामा आइपुग्नु भएछ। हामी आराधना गर्दै थियौँ, अनि बुहारीले भने मम्मी को मान्छे आयो बाहिर, बिमारी जस्तो छ भने, बस्दै गर भन। आराधना सक्यौँ, अनि बाइबल अध्ययन गऱ्यौँ, अनि प्रार्थना गऱ्यौँ नि। प्रार्थना गरिसकेपछि अनि बाहिर निस्क्यौँ हामी सबैजना, अनि उहाँलाई सुसमाचार सुनायौँ, प्रार्थना गरिदिउँ नुनपानीले होइन, केही भेटीहरू दिएर अनि उहाँलाई अनि पठायौँ होइन। अनि यहीँ बस्नुहोस्, हामी तपाईँलाई खाना लाउन दिन्छौँ, नुहाइ धुवाइ गरिदिन्छौँ, तपाईँलाई हामी कपडाहरू फेरिदिन्छौँ, खाना दिन्छौँ होइन। तपाईँ घर कहाँ भन्दा खोइ कुनी कहाँ पनि भन्नु भएन, यसरी घुमेर नडुल्नु, हिँडेर नहिँड्नु, तपाईँ हाम्रो घरमा बस्नु भने उहाँ बस्नु मान्नु भएन होइन, पाप लाग्छ अरे, हामीले त खुट्टा धोइदिन्छु भने मान्दै मान्नु भएन, खुट्टा धोइदिन्थेँ म, मान्दै मान्नु भएन होइन, पाप लाग्छ भनेर त्यो खुट्टालाई छुनै दिनु भएन। त छोएर प्रार्थना चाहिँ गरिदिउँ होइन, प्रभुले चङ्गाइ गर्नुभएको होस्, जीवन दिनुभएको छ भने हामी प्रार्थना गर्ने छ। त्यस्ता बिमारीहरू प्रभुले जतिजना ल्याउनुहुन्छ उहाँहरू चङ्गाइ गर्नु नै भएको छ होइन। फेरि यहाँ बस्न हिँडेर पनि पछि फेरि निको भएर यहाँ आउनुभएको कुराहरू पनि छन्। एकजना मैले बिर्सेको रहेछु होइन, म पहिला यस्तो भएर हिँड्थेँ, म यस्तो भएको थिएँ, बिमारी थिएँ, तपाईँले मलाई यहाँ पानी खुवाइदिनु भयो, प्रार्थना गरिदिनु भएको थियो, म यसरी निको भएर म निको भएँ नि, म त्यही मान्छे हो भनेर मलाई एक दिन एकजना भाइ आउनुभयो, कति एक वर्ष पछाडि होला होइन, फर्केर आउनुभयो र भन्नुहुँदै थियो म निको भएँ नि, देखेँ कस्तो तन्दुरुस्ती क्या, पुरा राम्रो भएको कुराहरू होइन। परमेश्वरलाई धेरै धन्यवाद होइन, उहाँको सेवा बिहानै बिहिबार गर्न पाउँदा धेरै परमेश्वरलाई धन्यवाद। अझै बस्नु भनेको मान्नु भएन उहाँ होइन, अनि केही खानेकुरा पनि खानु मान्नु भएन, बिहानै थियो अब होइन, 6 बजी नै थियो, केही खानेकुरा मान्नु भएन। अनि लु भेटिएले चाहिँ तपाईँले केही कुराहरू खाजा नास्ता गर्नु है भनेर अनि पठायौँ होइन। परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले उहाँको जीवन आशिषमय दिनुभएको होस् होइन। हो त्यसले गर्दाखेरि आज हामीले जे कुरा काम हामीलाई अराउँछ परमेश्वरले त्यो कुरा गर्नु चाहिँ उहाँ पनि खुसी र म पनि राजी छु। आमेन। म पनि खुसी छु र उहाँ पनि खुसी हुनुहुन्छ। आमेन। र परमेश्वरलाई धेरै धन्यवाद होस्। परमेश्वर जीवित वचनमा यहीँ राख्नेछु। अब फेरि फेरि समयमा हामी भेट्ने नै छौँ। हुन्छ सबैलाई जतिजना यति वचनको अवधिभित्र बसिदिनु भयो, यो समय परमेश्वरलाई दिनुभयो, यो टाइम यो के दशंश है, बिहानै दशंश प्रभुलाई हामीले दियौँ है, आधी घन्टा 40-45 मिनट भयो होइन, यो दशंश परमेश्वरलाई हामीले दिएका छौँ। परमेश्वरलाई महिमा होस् होइन। हस् त सबैलाई वचन बोल्दै लाँदा गल्ती भयो खण्डमा यति चित्त बुझ्दैन भने पनि माफ गर्नुहोस् है। तर परमप्रभुले हामी सबैलाई उति नै आशीर्वाद दिनुभएको छ। आमेन। सबै क्षेत्रमा हर पल उहाँले हामीलाई अनुग्रहभित्र राख्नुभएको छ, अझै पनि राख्नुभएको होस् होइन। एउटा शक्तिशाली उहाँको वचनले आज हामीलाई मजबुत बनाउनु भएको छ। आमेन। मलाई लाग्छ र हुनुपर्छ हामी जस्तो लाग्छ मलाई चाहिँ होइन। एउटा सुड्डी भए पनि कतिले भन्छ एउटा बुढी आमा भएर कति साह्रो जोस हो नि, प्रभुको शक्तिले, प्रभुको वचनले हामी के हुनुपर्छ, शक्तिशाली हुनुपर्छ। आमेन। प्रभुको वचन छैन भने त हामी त लुलो, पुरा लालाक लुलो, केही गर्न सकिँदैन, अब पुरा फ्यातुलो के अब त्यो मकैको लुगा जस्तै होइन्छ। तर प्रभुको वचन हामी भित्र छ भने, हैन, उहाँको वचन हामीले खाएको छौँ भने, उहाँको वचन हामीले पिएको छौँ भने चाहिँ हामी शक्तिशाली नै हुन्छौँ। आमेन। परमेश्वर धन्यवाद। हस् त फेरि पनि सम्पूर्णलाई जय मसीह छ। परमप्रभुले सबैलाई प्रशस्त आशिष। हालेलुया। रिबन्दोरो खोरी बाबा रासा हिस्सा खारा बाबा खोरी तापानिसे रिसी ख्यात्ता मामा मासिङ रे फाफा रे बाबा बाचा रिमो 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 से। धन्यवाद छ। सबै बिन्ती प्रार्थना हजुर शरणमा राख्छु। आशिष र सुरक्षा अनुग्रह माग्छु ख्रीष्ट येशूकै नाममा, आमेन। हालेलुया। परमप्रभुलाई धन्यवाद। हस् है, जय मसीह।